चुनाव अघि नै रवि बालेनको सत्याभ्यास, संयुक्त हस्ताक्षरमा भारतका मोदीलाई पत्र, बालेनलाई प्रधानमन्त्री प्रस्तावित गरिएको जानकारी, सीमा समस्याबारे छलफल गर्ने। देश हेटौँडा सिमेन्ट जस्तो भयो, वाइवाई फ्याक्ट्री जस्तो चलाउनु पर्ने बालेनको भनाई। तीखो नबोल भन्नेहरूलाई रविको जवाफ, टुच्च टुच्च घोच्नेलाई दिइरहनु पर्छ। चितवन उद्घोष सभाबाट रविले भने, अरू दललाई सदनको होइन सडकको प्रतिपक्षी बनाइदिनुहोस्। रविलाई दमौलीमा उज्यालो पार्टीका समर्थकले देखाए कालो झण्डा, 7 जना पक्राउ। चुनावपछि भदौ 23-24 अवमूल्यन गर्ने र सिंहदरबार जलाएर मौका जेलबाट भाग्ने अतिवाद आउने खतरा रहेको काङ्ग्रेस सभापति गगन थापाको जिकिर। के गरिस् भन्नेसँग मज्जैले जङ्गिए गगन थापा। काङ्ग्रेसले सरकार बनाए सबैभन्दा पहिला शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्ने। प्रधानमन्त्रीका भावी उम्मेद्वारहरूलाई फागुन 18 गते काठमाडौँको खुला मञ्चमा बहसमा आउन काङ्ग्रेस नेता विश्वप्रकाश शर्माको प्रस्ताव। रविले चितवनबाट सहकारी ठगेको प्रमाण मागे। पोखरामा पीडितले गगन थापालाई बुझाए विज्ञप्ति। गगनले केपी ओली, रवि र बालेनमाथि एकसाथ साधे निशाना। बीबीसीको डकुमेन्ट्रीबारे तत्कालीन आइजिपी खापुङले भने, मिडिया ट्रायल हो, कन्टेन्टमा केही छैन। कार्यकर्तालाई प्रचण्डको गोप्य परिपत्र, मतगणना नहुन्जेल 24 घण्टा पहरेदारी गर्नु। निर्वाचनबाट एमाले देशको निर्णायक शक्तिको रूपमा उदाउने ईश्वर पोखरेलको दावी। निर्वाचन आयोगले गरे हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई कारबाही। अझै पनि निष्पक्ष चुनाव हुने कुरा आशंका रहेको एमाले अध्यक्ष ओलीको दावी। अदालतको फैसलापछि धरधरी रोए भारतका अरविन्द केजरीवाल। आइसिसी क्रिकेट विश्वकप लिग 2 का लागि 20 खेलाडी बन्द प्रशिक्षणमा लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। चुनाव अघि नै रवि बालेनले मोदीलाई पत्राचार गरेपछि सञ्जालमा हंगामा मचिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। आम निर्वाचनबाट बहुमत ल्याएर सरकार बनाउनेमा विश्वस्त रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेदेखि नै सत्याभ्यास थालेको छ। रासपाका दुई प्रमुख नेता रवि लामिछाने र बालेन्द्र शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई संयुक्त हस्ताक्षरमा पत्राचार गरेको खुलासा भएको छ। दुई नेताद्वारा हस्ताक्षरित पत्रको प्रतिलिपि विभिन्न मिडियाले प्राप्त गरेको जनाएका छन्। भारतको गणतन्त्र दिवस सन्दर्भ पारेर गत जनवरी 25 मा यो पत्र पठाइएको छ, जसमा कूटनीतिक र राजनीतिक विषयवस्तु समावेश छन्। पत्रमा रासपाले बालेन्द्र शाहलाई भाइ प्रधानमन्त्री अघि सारेको अवगत गराएको छ। एउटा पार्टीले अमुक नेतालाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तावित गरिरहँदा विदेशी सरकार प्रमुखलाई जानकारी गराउने आम प्रचलन थिएन। पत्राचार भावले अब बन्ने सरकारले नेतृत्व रासपाले गर्ने निश्चित भएकोतर्फ इङ्गित गर्छ। रासपाको नेतृत्वमा सरकार बनेपछि भारतसँगको पारस्परिक विश्वास र भरोसा अझ दृढ हुने विश्वास व्यक्त गरिएको छ। पत्रमा लेखेको छ, हाम्रो नेतृत्वमा सरकार गठन भएपछि द्विपक्षीय सम्बन्ध अभिवृद्धि गर्ने तथा पारस्परिक विश्वास भरोसा अझ सुदृढ गर्ने व्यवहारिक तथा परिणाममुखी उपायहरू अवलम्बन गर्ने हाम्रो अभिप्राय छ, पत्रमा लेखिएको छ। यस प्रयासमा भारतीय पक्षबाट रचनात्मक तथा पारस्परिक संलग्नताको अपेक्षा राख्दछौँ, पत्रमा उल्लेख गरिएको छ। तर यसको औपचारिक प्रतिक्रिया भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएका छैनन्। यसरी भारतीय प्रधानमन्त्रीलाई पत्राचार गरेको तपाईँलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले नेपाल अहिले हेटौँडा सिमेन्ट कारखाना जस्तो भएको टिप्पणी गरेका छन्। देश वाइवाई चाउचाउको फ्याक्ट्री जस्तो हुनुपर्ने उनले बताए। चितवन 2 मा रासपामा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। रासपा सभापति रवि लामिछानेको क्षेत्रमा उनी भाषण गरिरहेका थिए। शाहले भने, हाम्रो देश हेटौँडा सिमेन्ट कारखाना जस्तै भएको छ, मेसिन पनि छ, म्यान पावर पनि छ, खाने पनि छ, तर बन्द छ। अब चल्नु पर्यो, नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो, पुरै देशभरि चल्नु पर्यो, 100 वटा भन्दा बढी देशमा जानु पर्यो, उनले भने। गगन थापाले 46 सालपछि बनेका प्रधानमन्त्री र मन्त्रीका सम्पत्ति छानबिन हुने बताएका छन्। काङ्ग्रेस बागलुङ क्षेत्र नम्बर 1 ले सदरमुकाममा शुक्रबार आयोजना गरेको चुनावी सभामा सभापति थापाले काङ्ग्रेसकै नेताबाट सम्पत्ति छानबिन थाल्ने बताएका छन्। सबभन्दा पहिला शेरबहादुर देउवा, मेरै र प्रत्येक पटक प्रधानमन्त्री एवं मन्त्री भएका व्यक्तिको सम्पत्ति छानबिन हुनेछ, थापाले भने। 5 वर्ष अवधिका एक एक दिन सदुपयोग हुने उनले बताएका छन्। सङ्कल्प गरेका प्रस्ताव अनुसार काम पूरा गर्न काङ्ग्रेस दृढ छ, उनले भने। देश बनाउने अठोटका साथ जनतामाझ काङ्ग्रेस आएको छ। उनले काङ्ग्रेस कर्म र सङ्कल्पसहित अगाडि बढेको समेत दावी गरेका छन्। रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहमाथि एकसाथ निशाना साधेका उनी पोखरामा शुक्रबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले भने, यी तिनैजनाले अहिले पनि अतिवादलाई मलजल गरिरहेको आरोप लगाएका छन्। उनले फागुन 21 को निर्वाचनमा जाँदै गर्दा भदौ 23 मा भएको निहत्या युवाको हत्या र भदौ 24 मा गरिएको सिंहदरबारको आगजनी भुल्न नसक्ने बताएका हुन्। त्यो निर्वाचन हुँदै गर्दा दर्जनौं निहत्या युवाहरूको हत्या भएको नभुलौँ। यो निर्वाचनको परिणामले दुई खालका अतिवादलाई पक्ष पोषण गर्न सक्छ। उनले भने, एउटा अतिवादले भदौ 23 गतेलाई षड्यन्त्र भन्छ, युवाहरूको आन्दोलन आक्रोश देख्दैन। अर्को अतिवादले मौका पर्दा सिंहदरबार जलाउँछ, जेलबाट पनि भाग्छ। अन्तर्राष्ट्रिय सञ्चार संस्था बीबीसी नेपाली सेवाले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँग सम्बन्धित रहेर तयार पारेको डकुमेन्ट्रीलाई तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुमार खापुङले मिडिया ट्रायलको संज्ञा दिएका छन्। एक अनलाइनसँग अन्तर्वार्ता दिँदै उनले डकुमेन्ट्रीमा प्रस्तुत भएका प्रहरीका संवाद र कल साइनहरू हुबहु नहुन सक्ने दावी गरेका छन्। नेपाल प्रहरीको सञ्चार सेटको टावर डाटा अद्यावधिक र भण्डारण अत्यन्तै संवेदनशील विषय भएको र ती कुरा जोसुकैलाई प्रहरीले उपलब्ध नगराउने उनको भनाइ छ। खापुङ कार्तिक 27 गते नेपाल प्रहरीको सेवाबाट अनिवार्य अवकाश भएका थिए। बीबीसीको डकुमेन्ट्रीबारे के भन्नुहुन्छ भन्ने प्रश्नमा आइजिपी खापुङले भनेका छन्, यो मिडिया ट्रायल हो, चुनावको मुखमा निकालेका छन्, त्यसले यो कन्टेन्ट विषयवस्तुमा भन्दा पनि टपिक शीर्षकमा लेखिरहेका छन्। कन्टेन्ट म खासै केही छैन। कर्फ्यू लागिसकेपछि गोली हान्ने आदेश दिनुभएको हो कि होइन भन्ने अर्को प्रश्नमा तत्कालीन आइजिपी खापुङले कर्फ्यू आदेश जारी भएपछि आवश्यकता अनुसार गर भनेको छ। देशलाई चुनावले छपक्कै छोपिसकेको छ। नेताहरू आमसभा तथा घरदैलोमा व्यस्त छन्। दलहरूले ठाउँ ठाउँमा चुनावी सभालाई सम्बोधन गरिरहेका छन्। शुक्रबार राजसपाले चितवन आमसभा गरियो। सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले सहकारी ठगीको प्रसङ्ग उठाए। उनले सहकारी बचत रकम अपचलन प्रकरणमा आफू विरुद्ध प्रमाण छ भनेको 658 दिन भइसक्यो भन्दै नेपाली काङ्ग्रेस सभापति गगन थापाप्रति कटाक्ष गरे। उनले आफूलाई अन्तिम इच्छा सोधिएको पनि निकै भइसकेको भन्दै आफ्नो अन्तिम इच्छा फागुन 21 गते मतपत्र मार्फत देखाइदिने मतदातालाई आग्रह समेत गरेका छन्। पोखरामा सहकारी पीडितहरूले गगन थापालाई उक्त विज्ञप्ति बुझाएर सहयोग गरिदिन आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कार्यकर्तालाई युद्ध स्तरमा चुनावी अभियानमा 24 घण्टा खटिन निर्देशन दिएका छन्। शुक्रबार नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले निर्वाचन संवेदनशीलतालाई मध्यनजर गर्दै पार्टीको तल्लो कमिटीलाई 24 घण्टा पहरेदारी गर्न निर्देशन दिएको खुलासा गरेका हुन्। निर्वाचन निष्पक्ष हुनेमा उत्पन्न संशयबीच प्रचण्ड र सहसंयोजक माधव नेपालले संयुक्त रूपमा पार्टीका तल्लो कमिटीमा गोप्य परिपत्र पठाएका छन्। परिपत्रबारे जानकारी दिँदै प्रचण्डले भने परिपत्र मतदानसँग मात्रै सम्बन्धित छ। कसरी मतदातालाई मतदान केन्द्रमा सुरक्षित ढङ्गले लैजान र मतदान गर्न सहज तरिकाले सिकाउने भन्नेदेखि बुथहरूको सुरक्षा र मतपेटिकाको सुरक्षासँग सम्बन्धित छ। उम्मेद्वारका प्रतिनिधि र दलका प्रतिनिधिहरू पनि मतपेटिकासँगै रहने र मतगणना नहुने बेलासम्म मतपेटिका नछाड्न कडा निर्देशन दिएका छन्। शुक्रबार झापाको दमकमा अन्तर्राष्ट्रिय आयोजना गरेको बासँग विद्यार्थी कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले संसद विघटनको प्रसङ्ग उठाउँदै देश सङ्कटतर्फ धकेलेको दावी गरे। उनले सार्वभौम संसदलाई ध्वंसको माध्यमबाट बलजफ्ती विघटन गरिएपछि राजनीतिक अस्थिरता बढेको बताए। उनले देशमा आइपरेको सङ्कटबाट मुक्ति दिलाउन एमाले चुनावमा गएको उल्लेख गरे। एमाले चुनावबाट भाग्दैन, हामी जनताको मतबाटै समस्याको समाधान खोज्छौँ उनले भने। आगामी निर्वाचनबाट एमाले पहिलो शक्ति बन्ने र देशका विद्यमान समस्याहरूको समाधान गर्ने उनले दावी समेत गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले चुनावमा कुनै पनि प्रकारको धाँधली एमालेलाई स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनले चुनावलाई निष्पक्ष, स्वतन्त्र र धाँधली बनाउन सरकारसँग गम्भीर नभएको समेत उल्लेख गरेका छन्। रासपाका सभापति रवि लामिछाने देशको भविष्य बदल्नु पर्ने बताएका छन्। तनहुँको दौलीमा साँझ आयोजित चुनावी सभामा सभापति लामिछानेले देशलाई अब समृद्धिको दिशातर्फ लैजाने बेला आएको उल्लेख गरेका हुन्। देशले वर्षौंदेखि देखेको सपना पूरा गर्न दिन फागुन 21 गते हो, अब देशलाई अगाडि बढाउनु पर्नेछ, त्यसको नेतृत्व हामी गर्छौँ उनले भने। सभापति लामिछानेले स्वर्णिम वाग्ले तनहुँको मात्र नभई सिङ्गो देशको सम्पत्ति रहेको बताउँदै स्वर्णिम विरुद्ध भ्रम सर्न खोजिएको आरोप समेत लगाए। सभापति लामिछानेले शहीदको सपना पूरा गर्नुपर्ने भएकाले रासपालाई बहुमत दिन आग्रह गरे। सो सभामा तनहुँ क्षेत्रमा 1 उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले, क्षेत्र 2 उम्मेद्वार शेषराम न्यौपाने लगायतको सहभागिता रहेको थियो। नेकपा एमालेका नेता ईश्वर पोखरेलले आगामी निर्वाचनमा एमाले मुलुकको निर्णायक शक्तिको रूपमा उदाउनु पर्ने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका उनले शुक्रबार सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा सो जिकिर गरेका हुन्। निर्वाचनलाई देश बनाउने र बिगार्नेहरू बीचको जनमत सङ्ग्रहको रूपमा चित्रण गर्दै नेता पोखरेलले एमाले देश बनाउने शक्ति भएकाले निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गराउनका लागि परेको बताएका थिए। निर्वाचन आयोगले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई कारवाही गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै कारवाही स्वरूप 25,000 रुपियाँ जरिवाना गरेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। उनले भने निर्वाचन आचार संहिता 82 को दफा 4 को खण्ड 6 अनुसार आचार संहिताको दफा 13 को दफा 1 को खण्ड घ उल्लेख गरेकोमा यस संस्कृति पार्टीलाई निर्वाचन आयोग ऐन 73 को दफा 23 को उपदफा तथा आचार संहिताको दफा 48 को उपदफा 1 बमोजिम 25,000 जरिवाना गर्ने निर्णय भएको छ। रासपाका सभापति रवि लामिछानेले दमौलीमा उज्यालो नेपाल पार्टीका समर्थकहरूले कालो झण्डा देखाएका छन्। चितवनमा सभा सकेर दमौलीको कार्यक्रममा सहभागी हुन आइपुगेका लामिछानेलाई उज्यालो पार्टीका समर्थकहरूले कालो झण्डा देखाएका हुन्। निर्वाचन आचार संहिता विरुद्ध कालो झण्डा प्रदर्शन गरेको आरोपमा 7 जनालाई नियन्त्रणमा लिएको र यसबारे प्रमुख जिल्लाधिकारीसहित बसेर छलफल भइरहेको तनहुँका प्रमुख प्रहरी टेकबहादुर कार्कीले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अरविन्द केजरीवालले मदिरा नीति सम्बन्धी कथित भ्रष्टाचार मुद्दाबाट सफाइ पाएका छन्। फैसला सार्वजनिक भएपछि उनले सञ्चारकर्मीसँग कुरा गर्दै म भ्रष्ट छैन भन्दै रोएका थिए। दिल्लीस्थित राज एभिन्यू अदालतले केजरीवालसँगै मनिष सिसोदियालाई पनि उक्त मुद्दाबाट मुक्त गरेको हो। केजरीवाल आम आदमी पार्टी एपीका राष्ट्रिय संयोजक तथा दिल्लीका पूर्व मुख्यमन्त्री समेत रहेका छन्। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को आगामी श्रृङ्खला 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले 20 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको हो। रोहित पौडेलको कप्तानी तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरीको उपकप्तानमा घोषणा गरिएको यस टोलीमा अनुभवी खेलाडीहरूसँगै केही युवा प्रतिभाहरूलाई पनि स्थान दिएको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।